यो चाहिँ हाम्रो केदार घिमिरे माङ्गने बुढाले भनेको कुरा है। अनि प्रकाश सुवेदी सरसँग भनेको कुरा मलाई एकदम भन्न मन लागेर भनेको। एकचोटि चाहिँ माङ्गने बुढाको एकदम हट्टाकट्टा साथी, एकदम तन्दुरुस्त साथी माङ्गने बुढालाई फोन गरेर भनेछन्, यार म त मर्ने भएँ, मलाई क्यान्सर लागेछ, मेरो बच्चाको बिचली हुने भयो, परिवारको बिचली हुने भयो भनेर भनेछ। अनि माङ्गने बुढाले के भनेछन्, एक्कासी उसको दिमागमा त्यही आएछ, उहाँले भने अनुसार जस्ताको त्यस्तै हो। नेपालमा बिहान उठेर हरेक परिवारको मान्छे बाहिर हिँड्ने हुन्छ कि बेलुका, अहिले बिहान हामी यो खायौँ, बेलुका यो खान्छौँ, यो गर्छौँ भनेर सल्लाह गरेर हिँडेर आउँछन्, अथवा कोहीले बाटोमा सल्लाह गरेर हुन्छन्। तर त्यो सबै मान्छे त परिवारमा फर्किँदैन। दिनमा लगभग 5-10जना मान्छे त हिँडेको मान्छे त घर फर्किँदैनन्, मरेकै हुन्छन् होइन। सबैको बाचा पुरा हुँदैन, उनीहरूसँग टाइम पनि हुँदैन, सोच्ने समय पनि हुँदैन, भन्ने समय पनि हुँदैन। अन the spot मर्छन्, कोही एक्सिडेन्ट हुन्छन्, कोही के हुन्छन्, सकियो। भनेपछि उनीहरूसँग त टाइम पनि थिएन, तिमीसँग त टाइम छ होइन। क्यान्सर लागेको, मनोबल बढायो भने कति वर्ष बाँच्छौ बाँच्छौ, तिमीसँग यतिको यस्तो हुन लाग्छ भने टाइम छ, जे पनि गर्न सक्छौ भनेर उसले चाहिँ मनोबल बढाइदिएछ। र त्यही कुराले मात्र नहोला, अरू पनि होला, डक्टरको ट्रिटमेन्टदेखि लिएर सबै कुरा एकदम मिल्यो होला। तर मेन त आत्मबल हो नि त होइन। त्यो त हामी देखिरहेको छौँ, आत्मबल नभए मान्छे त एड्स भए मान्छेले मर्छन्, क्यान्सर भए पनि मर्छन्, कोरोना मान्छे यस्तो कति भयो आत्मबल नभए मान्छे मऱ्यो होइन। अनि त्यतिले गर्दा नभए पनि जस त्यसले पनि धेरै सहयोग गर्यो होला उसलाई बाँच्नलाई। अहिलेसम्म उसको साथी बाँचिरहेको छ अरे केदार घिमिरे सरको। र यो एकदम प्रेरणादायी कुरा भएर मलाई भन्न मन लागेको हो। त्यसैले हामी आत्तिनु हुँदैन, कसैलाई क्यान्सर लागेको छ, रोग ठुलो रोग लागेको छ भने नआत्तिनुहोस्। केदार घिमिरेको माङ्गने बुढाको यो कुरालाई ध्यान दिनुहोस्। जो कोही पनि अहिलेको अहिले मर्न सक्छ होइन, एक दिन मर्ने नै हो। अब लाग्यो त लाग्यो, के गर्ने त्यसलाई अब कसरी हुन्छ, लम्ब्याउनुतिर लाग्नुहोस्, टेन्सन नदिनुहोस्। टेन्सन हुन्छ तर अब त्यसलाई यस्तै यस्तै कुराहरू सुनेर मिनिमाइज गर्नुहोस्, टेन्सन मिनिमाइज गर्नुहोस् है। है त।